के हो नाम चाहिँ? जाने भित्र छिर्ने तिमी? ल अरे यो भाले चाहिँ म जोत्दै थिएँ। Hello everyone, back to back my YouTube channel. अब तपाईँहरू पनि सन्चै र म पनि सन्चै छु। सो आज पनि म तपाईँहरूको लागि न्यू भिडियो लिएर आइसकेको साथीहरू होइन। सो मेरो भिडियो चाहिँ तपाईँले थम्बनेल टाइटलबाट पनि गेस गरिसक्नुभयो होला। सो त्यही हो साथीहरू, आज पनि म तपाईँहरूको सामु चाहिँ मैले पोल्ट्री फार्मदेखि भिडियो आजको पनि ल्याउँदैछु। सो एक हप्ता अगाडि पनि मैले त्यही फार्मको भ्लग ल्याउँदै थिएँ होइन साथीहरू, ल्याएको थिएँ। सो आज एक हप्ता पछाडि चाहिँ मैले त्यही भ्लग ल्याएको छु र आज चाहिँ एक हप्तामा चाहिँ कतिको बढ्यो र कति मऱ्यो भन्ने कुराहरू म जानकारी दिनेछु। र प्लस अर्को कुरा चाहिँ आज फेरि अर्को चल्लाहरू पनि आउनेवाला छ र त्यो चल्लाहरू पनि के कस्तो आयो र कसरी हाल्ने हो त्यो सबै तपाईँहरूलाई त्यहाँ पुगेर अपडेट दिनेछु। सो त्यही हो साथीहरू होइन, आज चाहिँ हामी फ्यामिली जान आँटिरहेको छौँ होइन। सो रेडी नै भइसक्यो। सो त्यही हो, अब चाहिँ हामी उता पुगेर चाहिँ तपाईँहरूसँग भेट्नेछु र के कस्तो चल्लाहरू आएर कुखुरा कत्रो त्यो अस्तिको 35 दिनमा मैले भिडियो बनाएको थिएँ र आज चाहिँ त्यो कुखुराहरू चाहिँ ठ्याक्कै कति भनेपछि 43 दिन भएको छ साथीहरू। र कत्रो बढ्यो कति केजी भयो भने त्यो तपाईँहरूको सामु म देखाउन छु। लु त्यहीँ गएर चाहिँ तपाईँहरूसँग भेट्नेछु।
मलाई ल्याइदिने।
हामी चाहिँ पोल्ट्री लिएर फार्मतिर लागेको छु होइन, र फार्म चाहिँ यता खौले साइडमा छ। ल गाइज, हामी चाहिँ अहिले फार्म पनि आइपुगिसक्यौँ होइन। टक्कले यहाँ छ नामजोङको मम्मी चाहिँ यताबाट र दिदीहरू पनि आइसक्नुभयो, भाइ र दिदी पनि। अनि चल्लाहरू पनि उता आइसकेको थियो होइन हाम्रो डिलरमा। डिलर चाहिँ त्यहाँ नजिकै हो यता सरस्वती चोकमा। अनि सरस्वती चोकमा चल्लाहरू पनि रेडी भएर आइसकेको थियो। लगभग अब 4-5 5-10 मिनटमा त त्यो पनि चल्लाहरू पनि आइसक्छ होला साथीहरू होइन। त्यही हो, आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला होइन, फुल भिडियो हेरेर साथ दिनु होला। यस्तै छ होइन। अब चाहिँ त्यो चल्लाहरू पनि आउँछ र चल्लाहरूको लागि चाहिँ अब ठाउँहरूलाई चाहिँ अलिक मजाले बनाउनु पर्ने हुन्छ साथीहरू होइन। बत्ती सत्ती डेकोरेसन राम्रो हाल्नुपर्ने हुन्छ। अब चल्ला फर्स्ट टाइम हाल्दा चाहिँ अलिकति धेरै नै ख्याल गरेर हाल्नुपर्ने हुन्छ, किनभने मेन भनेको फर्स्ट दिनमा बच्चाहरू चाहिँ अलिक तापक्रम चाहिँ अलिक राम्रो पुर्याउन सकिएन भने चाहिँ कुखुराहरू चाहिँ अब बिग्रिने सम्भावना धेरै हुन्छ साथीहरू। त्यही हो, म देखाउनेवाला छु। अब अस्ति नै मैले चाहिँ हिजोतिर नै यो अलिक थोरै थोरै स्पेसको लागि चाहिँ मैले बारिसकेको थिएँ होइन, बार्ने कुरा चाहिँ। अनि बत्तीहरू पनि यहाँ ठिकठिकै मिलाइसकेको छु र अब पनि फेरि मिलाउनु पर्ने हुन्छ। र यहाँ प्लास्टिकहरू पनि यहाँ छ र यता पनि प्लास्टिक बाँध्नु पर्ने हुन्छ र यता पनि मिलाउनु पर्ने हुन्छ। बाहिर सबै प्लास्टिकहरू मिलाएर कति भेन्टिलेसन होइन। फर्स्ट डेमा अलिकति डेन्जर हुन्छ साथीहरू, किनभने रिस्की नै हुन्छ कुखुरा। अब राम्रो तापक्रम पुगेन भने चाहिँ अब किटिन नै नबढ्ने समस्याहरू हुन्छ। अब यसको स्पेस चाहिँ मैले यति राखेको छु होइन चल्लाको लागि। सो के कस्तो हुनेछ आज, अनि यहाँ चाहिँ धेरै गर्नुपर्ने हुन्छ साथीहरू, त्यो तपाईँहरूलाई म भिडियोमा देखाउनेवाला छु। ल गाइज, हाम्रो चाहिँ बाहिर गाडी आइसकेको जस्तो छ, चल्लाको गाडी चाहिँ होइन। र फेरि यस्तो पानी पनि परिरहेछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ गाह्रो नै भयो किनभने पानी यस्तो परिरहेछ होइन, माथि चल्ला आइरहेछ। ल चल्ला पनि आइसक्यो साथीहरू होइन, यस्तो पानी परिरहेछ।
चल्ला कतिले आयो अहिले? कति घट्यो?
ल साथीहरू, कुखुरा आयो, सुन्न सक्नुहुन्छ। कति क्याच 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 भोकाले हो कि तिर्खाले हो गरिरहेको छ साथीहरू। सो तपाईँहरूलाई एकचोटि देखाउनेवाला छु। ओ कति माया लाग्दो छ है साथीहरू। यति छ साथीहरू होइन। आज के कति कसो मरेर आएको छ र कस्तो छ भन्ने कुरा एकछिनमा तपाईँहरूले देखाउनु होला छु। अगाडि यहाँ भुस छार्नुपर्ने हुन्छ, यहाँ बत्ती यहाँ अलिकति बनाउनु पर्ने हुन्छ। सो त्यही हो साथीहरू। ल मैले चाहिँ अहिले काम भनेको चाहिँ यति बाहिर यति प्लास्टिकलाई यता पनि लगाएँ होइन, अनि यता पनि लगाइसकेँ, थोरै भुस पनि छाडिसकेँ होइन। अब बाँकी भनेको बत्ती अनि प्लस अनि यता चारो पानी दिने होइन, यताउता गर्नुपर्ने हुन्छ। ल गाइज, म चाहिँ अब चाहिँ बत्ती जोड्दैछु होइन। एउटा बुल चाहिँ हालिसकेँ, अब प्लस अरू बुल हाल्नेवाला छु। सो त्यही हो। अनि साथीहरू यो चाहिँ यस्तोमा लाउनु पर्ने हुन्छ बत्ती चाहिँ यसरी होइन। सो तपाईँहरूले देखाउनुवाला छु टक्क यो तरिकाले होइन, किनभने यो चाहिँ तापक्रम तल राम्रो तल बच्चामा चाहिँ राम्रो तापक्रम आउनेवाला छ। सो त्यही हो। ल गाइस, तपाईँहरूले हेरिसक्नुभयो होला। अब चारो पानी पनि मैले यहाँ मिलाइसकेँ र एक क्यारेट मैले चल्ला पनि हालिसकेँ, हेर्न सक्नुहुनेछ। अब भनेको बाँकी क्यारेट हाल्नुपर्ने हुन्छ। मैले स्याम्पल चाहिँ एक क्यारेट त्यहाँ हालेको थियो, सो त्यो पनि तपाईँहरूले देखाउनुवाला छु। ल मैले चाहिँ सबै चल्लाहरू चाहिँ हुँदैसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो दामी, यो चाहिँ मेरो स्ट्यान्ड थियो होइन यहाँ। अनि ल दामले हुँदा यो होइन, फर्स्टचोटि चाहिँ मैले के गर्न आँटिरहेको थिएँ, गनेर चाहिँ टोटल कति आयो भन्ने कुरा चाहिँ जानकारीको लागि चाहिँ गर्न आँटिरहेको थिएँ, तर एक्लै भयो होइन, गर्नलाई एकदम टाइम लागेर चाहिँ। सो त्यसपछि चाहिँ फेरि एकैचोटि घोप्ट्याएँ होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ, यति धेरै थियो नि त एकजनाले गर्नलाई अलिक टाइम नभएको हुनाले चाहिँ मैले चाहिँ गर्न सकिएन, किनभने फटाफटी घोप्ट्याएँ साथीहरू। अब गनेर चाहिँ अब पछि एक्ज्याक्टली थाहा भएको भए चाहिँ राम्रो हुन्थ्यो, त्यही हो।
तिमीले गनेनौ?
ओ नामजोङ, हेलो, के भयो?
हेलो गर्दैन बाबालाई।
ल चल
किन खाँदा खाँदै दिएको?
छ्या, ओ नानी चढ्ने, नानी चढ्ने।
मारिसक्यो नि त, अघि नै उसको आमाको मारिदियो।
केटोले चाहिँ अघि तल्लो खोरको चाहिँ एउटा मारिसक्यो अरे चल्ला चाहिँ। सो त्यही हो।
तर दिइसेर त रुखो यता जानु मन लागिरहन्छ नि।
अब चाहिँ म प्लास्टिक लगाउनु पर्ने हुन्छ, लगभग त्यहाँदेखि मेरो काम सकिन्छ होइन साथीहरू। त्यही हो। मौसम चाहिँ गाडी, अब मौसमले चाहिँ यो पालि चाहिँ यसो च्यालेन्ज दिइरहेको छ, किनभने पानी पर्न पर्ने आएको थियो, पानी पनि अघि परिरहेको थियो। सो त्यही हो।
अब हामी जान्छौँ है घर जाने,
कहाँ घर जाने, घर जाने भन्छ, अब के गर्नु।
खाजा खान आऊ।
ल ल, अनि साथीहरू अझ चाहिँ मरेको चाहिँ थिएन एउटा पनि होइन, क्यारेटमा चाहिँ सबै नै राम्रै थियो। सो त्यही हो, अलिकति मिस्टेक भनेको गर्नलाई चाहिँ अलिक मिस्टेक भयो, गर्दा गर्दै फेरि अलिकति बिचमा नि टाइम नभएको हुनाले चाहिँ कुखुरा मर्न आँटिरहेको थियो, त्यही भएर चाहिँ मैले पुरै घोप्टाइदिएँ। सो त्यही हो, अब के कस्तो हुन्छ हेर्दै जानु होला भिडियो होइन। अनि अब चाहिँ तपाईँहरूलाई चाहिँ तल्लो खोरको मैले कुखुराहरू चाहिँ देखाउनु बाँकी थियो, किनभने अस्ति एक हप्ता पछाडि ठ्याक्कै 43 दिन भयो साथीहरू होइन, त्यो कत्रो भयो, त्यो पनि म देखाउने छु। त्यही हो, भिडियो हेर्दै जानु होला, माया गर्दै जानु होला, फुल भिडियो चाहिँ हेर्नु होला साथीहरू, त्यही भन्न चाहन्छु। के हो नाम चाहिँ? जाने भित्र छिर्ने तिमी? ल अरे अरे, अब तिमीलाई हेरे ठुङ्छ चल्लाले, त्यसरी जानु हुँदैन त। सिङ्गन पुछ्ने सिङ्गन।
जाने लु जाऊ न, तर ननिचार्ने है,
ल एउटा मार्नु भएन ल,
नमार्ने। आज एउटै मरेर आएको छैन। ओइ
केटोले मार्नै भएछ।
लु लु, त्यता नजाने, टुङ्छ नि। न न न न, यहाँ एउटा समाएर आऊ ल, एउटा समाएर आऊ,
लु समाउने एउटा,
एउटा समाउ न। ओइ त्यति छैन, ओइ त्यो नछुने, ओइ
करेन्ट लाग्ने भयो केटोले। एउटा समाउ लु, एउटा समाउ।
एउटा समाएर ल्याउ छिटो आउनु ल जाऊ। ओइ त्यो त्यो नगर्ने क्या छोरा, ल आऊ यो लिएर आऊ जाऊ। मार्छ हौ, आऊ आऊ पुन्टु आऊ न, आऊ न।
लु एउटा समात्ने अनि त्यसपछि आउने ल, लु
उ ले एउटा सामान लु ल ल ल ल आऊ।
लिएर आउनु ल।
ए
यस्तो गुडम्यान हुनु ल।
ल
ल कहाँ लागेर गएको? ओ यहाँ उयो लड्छ।
ल छोरा, ल ल हावेन बुझिनु।
लु लु त्यो समात्ने लु, फेरि समात्ने लु। केटो चाहिँ कुखुरा भनेपछि चाहिँ ठुलो खोरमा नि यस्तै छिर्ने छिर्ने जिद्दी गर्छ। ओ त्यही के गर्ने तिमीले?
ओइ ल हात चुडाइदिन्छु ल।
अब भित्र हाल्ने ल।
हो गुड, यस्तो ज्ञानी हुने हस्।
बाई गरिदे बाबालाई, जाउँ बाई गरिदेऊ। Bye bye.
Bye bye Bye. ल हिँड्यो नामजोङ बाई भनेर। ल गाइस, म चाहिँ अहिले तल्लो फ्लोरमा आइसकेँ होइन, हल्का पानी पनि परिरहेछ। र सो मैले तपाईँहरूलाई चाहिँ अस्ति 35 दिनमा यो कुखुरा देखाइरहेको थिएँ होइन, आजसम्म देखाउँदैछु ठ्याक्कै 43 दिनमा एक हप्ता पछाडि। सो साथीहरू हेरौँ त है कत्रो भएछ कुखुराहरू चाहिँ। ल ल मैले स्पेस चाहिँ अस्तिकै ठाउँमा राखिरहेको छु। सो मैले चेन्ज गरेको छुइनँ, बढाएको छुइनँ, किनभने कुखुरा चाहिँ साथीहरू भोलिदेखि उठ्दैछ होइन, ठ्याक्कै 43 दिनको। अहिले लगभग कति भयो होला गेस गर्नु साथीहरू, कुखुराको वेट चाहिँ कति होला? अस्ति मैले 35 दिनमा देखाइरहेको थिएँ होइन तपाईँहरूलाई। सो आज चाहिँ टक्कले 43 दिन भएछ। अनि अहिले बर्खामा चाहिँ यस्तो हिलो पार्छ कि लु हेर्नुहोस् त साथीहरू, जति भुस हाले पनि यस्तो पारे चिसो भइहाल्छ होइन। कुखुराहरू पनि कस्तो हिलो हिलो टाइपको भइरहेको छ साथीहरू। अनि साथीहरू अहिले चाहिँ टक्क भनेपछि होइन, मलाई चाहिँ एक हप्तामा कति मऱ्यो भनेदेखि ठ्याक्कै एक हप्तामा 7वटा जति नै मऱ्यो साथीहरू। एक दिनमा त्यही 3-4वटा एक दिन मरिरहेको थियो, अनि त्यो एक दिनमा एउटा एउटा गर्दा त्यही एक हप्तामा 7वटा जति मऱ्यो साथीहरू होइन। सो अब चाहिँ तपाईँहरूले यहाँ एउटा कालो कुखुरा पनि देखाउन गइरहेको छु होइन। यो चाहिँ साथीहरू पोथी है, यो शिर सानो हुन्छ पोथीको होइन। मलाई पनि थाहा छ भन्नुहुन्छ नि, भाले चाहिँ अलिक यो हो, अलिक ठुलोबाट हुन्छ। भाले चाहिँ यस्तो हुन्छ साथीहरू होइन, शिर अलिक ठुलो हुन्छ र अलिक ठुलै हुन्छ क्या, छिटो अलिक वेट पनि ठुलो हुन्छ, वेट पनि बढी नै हुन्छ र प्लस अलिक बढ्न पनि छिटो बढ्ने रहेछ भालेहरू चाहिँ। अनि पोथीहरू चाहिँ सानो सानो हुन्छ यसको। अनि त्यही हो, अलि यो एभरेजमा बोक्नु पर्दा चाहिँ यसको पोथीको वेट चाहिँ त्यो भालेले बोक्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। अनि यहाँ चाहिँ ब्ल्याक छ हाम्रो, ब्ल्याक हाप्सी कुखुरा, लोकल जस्तै छ, सेम टु सेम होइन, सेम टु सेम लोकल जस्तै हुन्छ साथीहरू होइन, कुनै कुनै कालो पनि हुन्छ। ल अस्ति 35 दिनमा मैले तपाईँहरूलाई देखाएँ होइन, सो आज चाहिँ टक्क 45 दिनमा 43 दिनमा देखाइरहेको छु। ठिकै होला त साथीहरू, वेट कस्तो होला? सो वेट पनि एकछिनमा जोख्ने छु म। जोख्ने त्यतै हुनुपर्ने।
जोख्ने कहाँ छ? जोख्ने।
जोख्ने त्यहाँ भुइँतिर हेर न। यस्तो छ गाइज, भोलि उठ्दैछ होइन कुखुराहरू चाहिँ, भोलिबाट सुरु हुनेवाला छ उठ्नलाई। अनि त्यही हो, भने जस्तो वेट खासै होला जस्तो छैन साथीहरू होइन। यस्तो छ है साथीहरू। अस्ति 35 दिनमा देखाएको मलाई उत्रो उत्रै लाग्छ होइन, तपाईँलाई चाहिँ के कत्रो लाग्छ थाहा छैन। अब चाहिँ भुस हाल्नुपर्ने हुन्छ, किनभने यो चिसो लागिसक्यो केटाहरूलाई होइन। भुस जस्तो टाइपकै छ होइन, कालो बटाको बोईलार, अरू सब। म चाहिँ अब जोग्न आँटिरहेको छु होइन, 43 दिनको कुखुरा। सो एउटा म भाले ल्याउनेवाला छु, अलिक ठुलैबाट छान्छु होइन, कति किलो पुगेछ है यता देखाउनु। यो भाले चाहिँ म जोग्दैछु है। भाग्यो भाग्यो भाग्यो, सायद 3 किलो जति होला होइन साथीहरू, बढीमा। त्योभन्दा माथि थियो भने 100-200 ग्राम बढी होला साथीहरू, त्यही हो, हेर्दै गेस गरिदिन सकिन्छ होइन। यतिको वेटको चाहिँ यतापट्टि बस्नु नि, यतापट्टि बस्नु, ढोक्नु पऱ्यो। ल गाइज तपाईँहरूलाई देखाउँदैछु, ठ्याक्कै 3.5 किलो रहेछ है साथीहरू। टक्क भने जस्तो जस्तो चाहिँ रहेछ होइन भालेहरू। सो तर यो अहिले 3.5 किलो यो हुँदैमा एभरेज 3.5 किलो चाहिँ बस्दैन, किनभने एभरेज चाहिँ त्यही हो। अब 43 दिनको कुखुराहरू चाहिँ अब त्यही 2.8 जति बस्नुपर्ने होस् होइन। सो त्यति चाहिँ खासै बस्छ कि बस्दैन, अब भोलिदेखि उठाउनु थालिसक्यो होइन। सो अहिले चाहिँ यो ठ्याक्कै 3.5 किलोको रहेछ साथीहरू भाले, किनभने यसले चाहिँ अब वेट चाहिँ अलिक सानो पोथीहरूको लागि चाहिँ बोक्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिक एभरेजमा यो चाहिँ बस्दैन साथीहरू। त्यही हो, अब यसले म छोड्छु।
खै ल ओके गरौँ।
ल म चाहिँ अहिले माथिल्लो फार्ममा छु होइन। तल फार्मको चाहिँ मैले चारो पानी पनि सकिसकेँ र अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, सो मन परेमा चाहिँ प्लिज कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि कुनै साथीहरू नयाँ जोडिनुहुन्छ भने चाहिँ प्लिज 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 सब्सक्राइब गरेर जानु होला। र आजको भिडियो चाहिँ यति नै हो। सो अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूसँग फेरि भेट्नेछु। Bye bye.